अर्घाखाँचीको सितगगा नगरपालिका वडा नम्बर ९ का वडा अध्यक्ष भिमबहादुर केसीले समतामूलक समाज आजको अपरिहार्य आवश्यकता भएको बताउनु भएको छ। सितगगा नगरपालिका वडा नम्बर ९ को आयोजना दलित चेतना विकास परिषद अर्घाखाँचीको सहजीकरणमा सम्पन्न कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले नेपालमा कानुनी रूपमा छुवाछुत अन्त्य घोषणा गरिएको भए पनि व्यावहारिक रूपमा अझै विभिन्न स्वरूपमा विभेद कायम रहेको उल्लेख गर्नुभयो। जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि राज्य, स्थानीय तह, नागरिक समाज तथा आम नागरिक सबैको साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। उहाँले सचेतना अभिवृद्धि, कानुनको प्रभावकारी कार्यान्वयन तथा अवसरमा समान पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा वडा सचिव खगेन्द्र तिरुवा, सगरमाथा आधारभूत विद्यालयका पूर्वाध्यक्ष समाजसेवी चुमान परियार, प्रधानाध्यापक कृष्ण प्रसाद गुप्ता, नवनिर्वाचित अध्यक्ष रमेश रोकाहा लगायतले मन्तव्य राख्दै सामाजिक समावेशीकरणलाई व्यवहारमा उतार्न स्थानीय तहको भूमिका अझ प्रभावकारी हुनुपर्ने औलाउनुभयो। कार्यक्रममा अधिकार कर्मी तथा पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य राधा नेपाली, पत्रकार अनिल नेपाली लगायतले सहजीकरण गर्नुभएको थियो।